राम्रो काम गर्नुहुन्छ उहाँहरूले जस्तो लाग्थ्यो, तर उहाँहरूको त्यो घटिया शब्दले गर्दा नि अब बजाउनु त घन्टी नै बजाउनु खोजेको, मन्दिरमा बजे नि घन्टी नै बज्ने हो, इलाममा बजे नि घन्टी नै बज्छ सर।
त रासोपामा रवि राम्रो हुँदैमा जम्मै सांसद सबै उम्मेद्वारहरू राम्रो हुन्छ?
सर अहिलेसम्म नराम्रो सांसद भनेर देखिएको मान्छेलाई निकाला गरिसकिएको छ। अहिले राम्रो मात्रै सेलेक्टेड मान्छे हुनुहुन्छ
सहकारी ठगदेखि विभिन्न कुराहरू उत्रिँदै गर्दा रवि लामिछानेले आफूले आफूलाई कारवाही गर्न सक्छन् त रासोपामा?
सर। कस्तो भने नि ठगको मुद्दा लाउन जसलाई पनि सजिलो छ, भनिदिनलाई गाह्रो छैन सर। त अहिले आएर गृहमन्त्री भयो, आफूले सत्ता खान पाइएन भनेको कुरा लिन पाइएन, त्यसपछि आएर आक्रोश व्यक्त गर्न पाइन्छ सर। एउटा रिसको आवेग मात्रै हो, आफू सत्तामा बस्नु नपाएको आवेग निकाल्नु भयो।
इलामको चुनाव पछाडि रवि लामिछाने त्यो आयोग बनाउन नि आफै तयार हुन्छन्।
तयार हुनै पर्यो नि, किनभने आफू सज्जन छु, आफूले केही गरेको छैन भने डर किन सर?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा उठान गर्नेछौँ। भोलि वैशाख 15 गते इलामको उपनिर्वाचन, यो उपनिर्वाचनलाई इलामबाट एउटा जित्ने सङ्घीय सांसदको रूपमा मात्रै हेरिएको छैन। यसले भावी राजनीतिमा देशभरिमा स्वतन्त्रमय बनाउने कि पार्टी परिवर्तन गर्ने भन्ने एउटा भावी राजनीतिक माल पनि चेन्ज गर्छ भन्ने कुराहरू राजनीतिक वृत्तमा छाइरहँदाखेरि यस विषयमा हामी चिरफार रहन्छौँ, कसले बाजी मार्छ। अर्कोतर्फ रवि लामिछानेमाथि एउटा षड्यन्त्र भयो भन्ने कुराहरू पनि आइरहेछ, त्यो विषय पनि जोड्नेछौँ। यस विषयमा चिरफार गर्नको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ सर, आएँ सर।
इलाम पुगेर आउनुभयो, के छ माहौल इलामको?
इलाममा त यस्तो तातेको छ कि सर, त्यहाँको सूर्यको किरण भन्दा पनि चुनावी माहौल चाहिँ त्यति तातिएको छ। अहिले त अब म गएर आउँदा भन्दा नि अहिले त अब मौन अवधि सुरु भइसक्यो। एकदम नै तँभन्दा म के गमको प्रतिस्पर्धा छ सर।
होइन, एउटा घोडा चढेको भिडियो तपाईँको भाइरल भएको थियो।
हजुर
घोडा चढाउन सेल्फी खिच्न जानुभयो हो कि चुनावी माहौलमा आफ्नो समर्थकहरूलाई जिताउन जानुभएको थियो, के हो थोरै खुलाइदिनुहोस् न।
सर, सर आफ्नो समर्थकलाई जिताउनु भने त्यहाँको वस्तुस्थिति बुझ्न गएको म, चुनावको माहौल के कस्तो छ र कुन पार्टीबाट कसले जित्दैछ भनेर त्यो एउटा विश्लेषण गर्न गएको सर। गएको मौकामा इलाम पुगिसकेपछि इलामको चिसो कन्याम भन्ने ठाउँमा त स्विजरल्यान्ड भन्दा हाम्रो कम नभएको कन्याममा गएर घोडाको मजा लिनु त एउटा स्वाभाविक हो नि सर।
घोडा मात्रै चढेर आउनुभयो कि घन्टीलाई जिताउनुहुन्छ? अब रवि लामिछानेलाई त समर्थन गर्नुहुन्छ पहिल्यैदेखिको लिएर।
सर अब त सर कस्तो भने हाम्रोलाई भन्दा राम्रोलाई समर्थन गर्ने व्यक्ति म हो सर। त्यसैले गर्दा अब बजाउनु त घन्टी नै बजाउनु खोजेको, मन्दिरमा बजे नि घन्टी नै बज्ने हो, इलाममा बजे नि घन्टी नै बज्छ सर।
राम्रोलाई भन्दै गर्दा रासोपामा रवि राम्रो हुँदैमा जम्मै सांसद सबै उम्मेद्वारहरू राम्रो हुन्छ?
सर अहिलेसम्म नराम्रो सांसद भनेर देखिएको मान्छेलाई निकाला गरिसकिएको छ। अहिले राम्रो मात्रै सेलेक्टेड मान्छे हुनुहुन्छ, उहाँहरूलाई राम्रो नै मान्नुपर्छ, किनभने देश र जनताको लागि उहाँहरूले आवाज उठाउन चाहिँ प्रयत्न चाहिँ गर्नुभएको छ है सर।
नराम्रोलाई निकाला गरियो भन्दैमा त रवि लामिछानेमाथि धेरै प्रश्नहरू खडा भइरहेछन्। सहकारी ठगदेखि विभिन्न कुराहरू उत्रिँदै गर्दा रवि लामिछानेले आफूले आफूलाई कारवाही गर्न सक्छन् त रासोपामा?
सर कस्तो भने नि ठगको मुद्दा लाउन जसलाई पनि सजिलो छ, भनिदिनलाई गाह्रो छैन सर, पैसा लाग्दैन बोल्नलाई अहिले गणतन्त्रमा। त्यसैले गर्दा सर बोल्ने मान्छेले बोलेका मात्रै हुन्, पुष्टि गरेर देखाउ। यदि पुष्टि भयो भने रविजीलाई सबभन्दा पहिला समाउनमा बिनु कोइराला अगाडि जान्छ। यो कुरा चाहिँ सब तपाईँहरूको मिडिया मात्र संसारभरि फैलियो
गगन थापाहरूको आरोप छ त संसद भवनभित्रै पनि रवि लामिछानेले पुष्टि गर्ने आधार भन्दा पनि छानबिन गर्ने बाटोमै आउन दिएनन्, रोकिरहेछन्।
सर। त्यो त अब भन्न त जसले जे पनि भन्छ त्यो होइन नि सर।
कसरी पुष्टि गर्ने?
कस्तो भने आफू सत्तामा जान नपाएको आक्रोश व्यक्त गरेको गगनजीले। हामीले त युवा नेताको उहाँको बोली सुन्न पनि हामी त्यति आतुर हुन्थ्यौँ जब उहाँले राम्रो काम राम्रो आवाज बोलिरहनु भएको थियो। जब अब उहाँले चाहिँ जुन अहिले आफ्नो पार्टीले आफ्नो सरकार बनाउन नपाएपछि जुन निकाल्नु भएको छ नि तुस, त्यो तुस निकालेको, किनभने भर्खर उम्रिएको पालुवाले हाँगा बिँगा छर्दैछ, अब हामी चाहिँ बुढो भए पनि पलायन हुन पर्ने भन्ने आक्रोश मात्रै हो सर। कुनै पनि छानबिन भएको छ, छानबिन भइरहेछ सर, तर प्रमाणित भएको छैन। प्रमाणित नभइकन ठग भन्न कसैको अधिकार छैन
होइन, उहाँ गगन थापाहरूको भनाइलाई पनि त नराम्रो त लिन मिल्दैन। संसदीय समिति बनाऊ छानबिन गरौँ भन्दा त काङ्ग्रेसको गगन थापा, विश्वप्रकाश शर्मा, मात्रै छानबिन गर्ने होइन त, सर्वदलीय सबै लिउँ भन्दा रवि लामिछाने किन डराइरहेका छन्?
सर यो मुद्दा परेको 3 महिना अगाडि रवि लामिछाने मन्त्री भएको, गृहमन्त्री भएको 2 महिना भयो। 3 महिना अगाडि कसको लाटाको पापा हेरेर बसिरहेको थियो, के गर्नुभयो त? उहाँहरूकै सरकार थियो त, त्यो बेला किन छानबिन गर्न सक्नु भएन त? अहिले आएर गृहमन्त्री भयो, आफूले सत्ता खान पाइएन, भनेको कुरा लिन पाइएन, त्यसपछि आएर आक्रोश व्यक्त गर्न पाइन्छ सर? एउटा रिसको आवेग मात्रै हो, आफू सत्तामा बस्नु नपाएको आवेग निकाल्नु भयो उहाँहरूले।
होइन, रवि लामिछानेले गल्ती गरेका छैनन् भने यत्र प्रश्नले घेरिरहेको छ, धेरै अब जनताहरूले पनि आरोप लगाइरहेका छन्, पक्ष प्रतिपक्ष भइरहेका छन्, उनीले गल्ती गरेका छैनन् भने त त्यो छानबिन आयोग बनाउँदा किन आपत्ति रविलाई?
सर छानबिन गर्नुहोस्, यदि दोषी पाएदेखि सबभन्दा पहिला कारबाहीको भागीदार म हुन्छु भनेर उहाँले बारम्बार प्रेस मिट गर्नुभएको छ। त्यो कुरा सरहरूले हेर्नु भएको छैन र?
यो त भ्रम हो, संसदीय त्यो समिति नै बनाउन पाएनन्, कहाँ बनाएको छ र?
कस्तो पाएनन्?
कहाँ बनाएको त?
एक महिना अगाडि उहाँहरूको सरकार, काङ्ग्रेसको सरकार हुँदा, एमाले र के अरे माओवादी र काङ्ग्रेसको सरकार हुँदा उहाँहरूले के हेरेर बस्नुभयो त? किन रविलाई लगेर पुष्टि गरेर जेल हाल्न सक्नु भएन त? यदि उहाँले गल्ती गरेको थियो भने त जेल हाल्न सक्नु पर्थ्यो नि सर। मुद्दा लाउन जसलाई पनि सकिन्छ सर, भन्न जसलाई पनि सजिलो हुन्छ, तर प्रमाण चाहियो नि त। प्रमाणै नभइकन कौवा कराएर मात्रै भएन नि त।
होइन, केही समय अगाडि रवि लामिछाने पनि प्रतिपक्षमा हुँदाखेरि त्यही संसदमा बोलेको भिडियोहरू पनि भाइरल भइरहेको छ। यसरी आरोप लाग्दै गर्दा संसदीय यो समिति नबनाउने, गृहमन्त्री प्रधानमन्त्रीको मुटु थाम्न मन छ, कतिको दह्रो छ भन्ने रविले अहिले संसदीय त्यो छानबिन आयोग बनाउन किन दिइरहेका छैनन् त?
हजुर,
यी दोधार भयो नि त।
रविले नदिएको होइन सर, बनाएर छानबिन हुँदैछ नि सर, पुष्टि हुन मात्र बाँकी छ। जब होइन सर, त्यो त हुँदैछ नि सर।
कहाँ यो आयोगै बनेन नि, त्यही विवाद त हो नि संसदमा।
अब चुनावले अहिले यति उथल पुथल भइरहेछ, जब इलामको चुनाव सकियोस् न सर, त्यसपछि अब के हुन्छ त्यसपछि निष्कर्षमा जाउँला।
ए, इलामको चुनाव पछाडि रवि लामिछाने त्यो आयोग बनाउन नि आफै तयार हुन्छन्।
तयार हुनै पर्यो नि, किनभने आफू सज्जन छु, आफूले केही गरेको छैन भने डर किन सर? जे बनाउनु पनि अगाडि सर्नुपर्छ यदि चाहिँ। तर हरेक कुरामा दबाबै दिएर गर्न खोज्छन् भने हरेक कुराको चाहिँ स्पष्टीकरण दिँदै हिँड्नुपर्छ भन्ने पनि छैन सर। जुन बेला नि त्यही दबाबको स्पष्टीकरण दिनु भने देश र जनताको लागि के गर्ने? काम गर्छु भनेर गएको मान्छेलाई काम गर्न दिन पनि पर्यो नि त सर। काम गर्न चाहिँ दिने होइन, खालि यसो गरिस् तैँले भने संसदमा बोल्न दिनु छैन, अनि प्रश्न चाहिँ आफूले गरेर नि उत्तर दिने मौका पनि त दिनु पर्यो नि सर।
काङ्ग्रेस प्रतिपक्षले त मन्त्रालयमा छेक्दैन, रवि त खास घेराबन्दीमा त प्रचण्ड र ओलीसँगै होइनन् र। तर रविले पनि त गल्ती गरेका हुन् नि, चुनावको बेलामा त जान्नेलाई छान्ने भन्थे, चुनाव जितेर गइसकेपछि त फेरि केपी ओली र प्रचण्डलाई नै छाने भनेपछि रवि भन्दा पनि जान्ने ओली र प्रचण्ड हुन्।
सर देश र जनताको लागि काम गर्नु पर्यो भनेर गएको हो नि त मिल्नलाई त, नमिलेको काम गर्न दिएनन्। प्रतिपक्षमा बसेर काम गर्न नसकेपछि त सत्तामा नै जानुपर्ने रहेछ काम गर्नुको लागि भनेर उहाँ सत्तामा जानुभयो। यो कुरा हामीले बुझ्न जरुरी छ सर। मलाई चाहिँ त्यस्तो लाग्छ है सर। यहाँ फसाउन अनेक थरी मान्छेले बहाना खोजिरहेछन्, रविलाई कसरी हुन्छ फसाउने।
एउटा
अब हुँदाहुँदै अहिले त यस्तो तुच्छ तुच्छ शब्द पनि निस्किन थाल्यो कि त्यो शब्द सुन्दा नि एउटा सामाजिक अभियन्ता भन्नेहरूदेखि नि घिन लाग्न थाल्यो। एउटा राम्रो काम गर्नुहुन्छ उहाँहरूले जस्तो लाग्थ्यो, तर उहाँहरूको त्यो घटिया शब्दले गर्दा नि उहाँहरूलाई थुक्न मन लाग्यो सर मलाई।
किन रविको विरोध गरिरहेछन् पछिल्लो समय मान्छेहरू?
उहाँले राम्रो काम गरेर हाई हाई हुनुभयो, हाई रवि हाई घन्टी भन्ने भयो, त्यसपछि जेलस हो सर यो। रविको मात्रै हाई हाई भयो, हामी चाहिँ हाई हाई हुन सकेन भनेर जेलस भन्नु सर यो।
होइन, हाई हाई हुँदैमा देश विकास बन्छ भने त सबैको राम्रो हुने हो, किन रविको विरोध गर्ने?
सर देशको मतलब कसलाई छ सर? आफ्नो भुँडी भर्न पाइन्छ र आफ्नो बिजनेस व्यापार चलाउन पाइन्छै पाइँदैन भन्ने सबैको चाहना त्यही छ। यहाँ देश र जनताको लागि कसैले सोचेको छैन। देश र जनताको लागि सोच्ने हो भने विरोध जनाउनु पर्ने, काम गरेर हेरौँ न, 5 वर्ष काम गरेर दिउँ, यदि राम्रो काम गर्यो भने त हामी अझ राम्रो त्यस्तै मान्छे हामी 200वटा रवि बालेन हर्क त्यस्ता त्यस्ता मान्छे चुनौँ न भनेर हामीले त्यो गर्नुपर्छ नि सर। त राम्रो काम गर्यो कि खुट्टा तान्ने, यसलाई कसरी पछार्ने, आफू हाइलाइट आउन पाइनँ भने तथा नाम गाली गर्नु चाहिँ त्यो चाहिँ घटिया मान्छेले गर्ने काम हो
राम्रो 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 बिचै पनि ठुलो लडाइँ जस्तो, शीतयुद्ध जस्तो, जुवारी जस्तो अपाच्य भाषामा स्ट्याटसहरू देखिन्छ नि त रवि र हर्क साम्पाङ बिच।
सर। सर कस्तो हुन्छ भने देखाउने दाँत र खाने दाँत अर्कै हुन्छ सर। त्यो त एउटा जनताले देखेका कुरा मात्रै हो, उहाँहरू दुईजनाको चाहिँ घनिष्ठता छ है सर।